नेपालमा अनलाइन जुवा, सट्टेबाजी, बिटकोइन, क्रिप्टो अवैध छ, तर नेपालमा यसको कारोबार गराउने भारतीय र चिनिया गिरोह नै संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुल्दै आएको छ। त्यति मात्र नभई अनलाइन बेटिङ स्क्याममा पनि नेपाली नागरिकहरूले लाखौं रकम गुमाइरहेका छन्।
नेपाल प्रहरीका अनुसार 2077 साल यता चालु आर्थिक वर्षको असोजसम्ममा अनलाइन सट्टेबाजी र क्रिप्टो सम्बन्धी 50 मुद्दा दर्ता भएका छन्। उक्त मुद्दाहरूमा संलग्न रहेको आरोपमा स्वदेशी र विदेशी गरी 153 जना पक्राउ परेको नेपाल प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमा 136 जना नेपाली र 17 जना विदेशी नागरिक रहेका छन्। नेपालमा भारतीय र चिनिया गिरोहको ऱ्याकेट नै अनलाइन सट्टेबाजी, जुवा, क्रिप्टो तथा बिटकोइनमा सक्रिय रहेको र नेपाली युवा नागरिकहरू नै प्रयोग गरी ठगी काममा समेत लगाइने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
स्पेसली इन्डिया फोकस गरेर अनलाइन जुवा सञ्चालन गरेको देखिन्छ। नेपालमा बसेर नेपाली चाहिँ कामदारहरू प्रयोग गरेर दुईजना इन्डियनहरू छन् त्यसमा, उनीहरूले इन्डियालाई फोकस गरेर अनलाइन जुवा सञ्चालन गरेको देखिन्छ, अनलाइन क्यासिनोहरू सञ्चालन गरेको देखिन्छ। अनि कल सेन्टर मार्फत स्क्यामिङमा पनि उनीहरू काहीँ न काहीँ प्रयोग भएको देखिन्छ।
अनलाइन बेटिङ र क्रिप्टोकै नाममा पनि लगानी गर्न लगाउने र लाखौं आम्दानी भएको भन्दै ठगी गर्ने गिरोह पनि सक्रिय रहेकाले सतर्क रहनुपर्ने प्रहरीको भनाइ छ। गत साता मात्रै ललितपुरको सात दोबाटोबाट कल सेन्टर सञ्चालन गरी अनलाइन जुवा खेलाएको आरोपमा 53 जनालाई सीआईबीले नियन्त्रणमा लिएको थियो। उनीहरूले IT क्षेत्रमा दखल भएका युवालाई अनलाइन जुवा, क्रिप्टो तथा अनलाइन ठगीमा समेत लगाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूमध्ये 49 जना नेपाली र 2 जना भारतीय रहेका थिए। पक्राउ परेकाहरूमध्ये 7 जना विरुद्ध अहिले संगठित अपराध र अवैध क्रिप्टो कारोबारमा समेत मुद्दा दर्ता भई अनुसन्धान भइरहेको छ।
सट्टेबाजहरू जहाँ बढी पैसा प्राप्त हुन्छ, जहाँ बढी प्रोफिट हुन्छ, जहाँ काम गर्न सजिलो हुन्छ, अब टेक्नोलोजीको प्रयोग जहाँ सजिलोसँग प्रयोग गर्न सकिन्छ त्यहाँ एक्टिभ हुने त स्वाभाविक हो। यो नेपालमा मात्रै होइन, इन्डिया, चाइना वर्ल्ड वाइड नै हुन्छ सट्टेबाज भनेको। अब त्यसलाई निरूपण गर्न सकिँदैन, सूचनाको आधारमा पक्राउ गर्ने, कानुनको दायरामा ल्याउने नै हो।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार चालु आर्थिक वर्षमा मात्रै जुवा र अनलाइन सट्टेबाजी गर्न नहुने कसुरमा 5 मुद्दा चलाइएका छन्, जसमा नेपाल प्रिमियर लिगमा खेल सट्टेबाजी गरेको आरोपमा 8 जना भारतीय नागरिक पक्राउ परेका थिए भने उनीहरू विरुद्ध 24,19,683 रुपियाँ बिगो दावी गरिएको छ। यस्तै यही आर्थिक वर्षमा जुवा खेलाएको आरोपमा 7 जना नियन्त्रणमा लिइएको छ। आर्थिक वर्ष 2074-75 देखि 80-81 सम्ममा 13 मुद्दामा 6 खर्ब 92 अर्ब 97 करोड 82 लाख रुपियाँ भन्दा बढीको बिगो दावी रहेको सीआईबीको दावी छ।